तपाईलाई हामीले देखाइरहेको दृश्य नेपालगञ्ज रंगशालाको हो। नेपालगञ्ज रंगशालाको पूर्वतर्फको पुरानो प्याराफिट मुनि वर्षौंदेखिको स्थायी बसोबास छ मानिसहरूको। अर्थात् प्याराफिट मुनिको भागमा मानिसहरू स्थायी रूपमा बसिरहेका छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। यो 2 दशकदेखिको अव्यवस्थित बसोबासको दृश्य हो। स्थानीयवासीले यसको विरोध गर्दै आएका छन्, तर कर्मचारीहरूकै मिलेमतोमा वर्षौंदेखि यो बसोबासको व्यवस्था भएको स्थानीयवासीहरूको आरोप छ। एकजना हाकिमले त आफ्नै घरेलु कामदारलाई प्यारापिट मुनि बासको व्यवस्था मिलाइदिए। स्थानीयवासीहरू भन्छन्, उनीहरू बसेकोमा हाम्रो आपत्ति होइन, तर अव्यवस्थित बस्तीका कारण हामीलाई यो बस्तीमा भएको फोहोर व्यवस्थापनमा परेको अप्ठ्यारोको समाधान कसैले नगरेपछि हामी यसरी विरोधमा उत्रिनु परेको हो।
अनि
रक्सी खाएर कराउने, डिस्टर्ब
रक्सी
ए, त्यस्तो पनि छ है।
रक्सी खाने मन परेपछि मुखमा आउँछ नराम्रो नराम्रो शब्दहरू बोलिदिने, त्यो सबै हामीले सुन्न परेको थियो।
नराम्रो शब्दहरू बोल्ने,
आफ्ना दाइ भाइ जो आउन् राम्रा मान्छे, अब आफ्नो त पाहुनाहरू आएको बेला जे मुखमा आयो त्यही बोलिदिने।
पाहुनाहरू आएको बेला है कस्तो मुख छोडेर बोलिदिन्छन्।
अनि यो हटाउनलाई तपाईँहरूले पहल गर्नु भएन भन्नुभयो?
गरेको हो, रङशालालाई हामीले फोन गरे हो, अनि उनीहरूले नोटिस पनि चप्काए 5 गतेसम्म भनेर। अनि खै अब त्यही पनि केही पनि गरेनन् कि उनीहरूले 5 गतेसम्म खाली गरेर लगाउँदा उनीहरूलाई फेरि नयाँ मान्छे ल्याएर बसाइसके। हामीले फोन पनि गऱ्यो, फोनमा रेस्पोन्स नै गर्दैनन्।
प्याराफुटमुनि बसेको अव्यवस्थित बस्ती हटाउन स्थानीयहरूको निरन्तर दबावपछि क्षेत्रीय खेलकुद समितिले भदौ 1 गतेसम्मको अल्टिमेटम दिएर सूचना प्रकाशित गरेको पनि देखिन्छ। तर त्यसबीच कर्मचारीले नै आफ्ना घरेलु कामदार ल्याएर बस्ने व्यवस्था मिलाइदिएपछि अरू त्यहाँबाट हट्ने कुरै भएन, स्थानीयवासीले दैनिक नेपालगञ्जसँग गुनासो बोक्दै भने। उनीहरूका अनुसार प्याराफिट मुनिको अव्यवस्थित बासले सबैभन्दा पुरानो रङ्गशालालाई अस्तव्यस्त छ भन्ने कुराको दृश्य त देखाउँछ नै, ठुलो समस्याका रूपमा स्थानीयवासीलाई शौचालय र फोहोर व्यवस्थापनको भएको छ। रङ्गशालाको पुरानो प्याराफुट मुनि 2 दशकदेखि बस्दै आएका राम आधारले भने बाटो चौडा गर्ने क्रममा छाड्नुपर्ने शर्तमा आफूहरू बस्दै आएको बताए। खेलकुदले भनेको बेला छोड्ने शर्तमा म यहाँ 20 वर्षदेखि बस्दै आएको छु। उनले दैनिक नेपालगञ्जसँग भने, सायद बाटो चौडा बनाउने बजेट आयो भने हामीले यो ठाउँ छोड्नुपर्छ। त्यहाँ बसिरहेका अन्यको समेत भनाइ छ, हामीले जबरजस्ती कब्जा गरेका होइनौँ, ठाउँ पाएपछि बसेका हौँ, छोड्नु पर्ने बेला।
पैसा तिरेको होइन, सामानको पैसा सुन, सामानको पैसा मात्रै दिएको म,
राधेश्यामसँग किनेको हो, राधेश्यामसँग किनेको हो, सत्य कुरा बोल।
ए।
इँटाको पैसा दिएको, टिनको पैसा दिएको।
टिन त नयाँ ल्याएको छौ तिमीले, झुट बोल्छौ?
हजुर नै, दाउरा त भित्र छ।
टिन नयाँ होइन यो, नयाँ टिन ल्याएछ, सबै नयाँ टिन, झुट नबोल दिदी।
यताको पनि नयाँ नयाँ, यताको पनि नयाँ, मात्र दाउराको।
अनि।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।